विशेष कुरो चाहिँ के हो भनेदेखिमा घरमा चाहिँ वाइफाई सकिएछ आज राति, बिहान उठ्दा वाइफाई थिएन। त्यो पनि आएछ चोर्नलाई यहाँनिर, ल्यापटपै लिएर आइदिएछ। मान्छे घरमा नभएको बेला वाइफाई चोरेर चलाउनु। टक्क लगाएर यहाँनिर झन् अफिस नै खोलेको छ यसले त, यहाँ पुरा अफिस नै खोलेको छ।
3, 2, 1, go!
Hello guys, welcome to my YouTube channel. अनि आज चाहिँ म यहाँ भ्लग किन बनाउँदैछु भनेदेखि यहाँ हेर्नु न, जिन्दगीमा के गर्नुपर्छ है, भोक लागेर टन्टलापुर घाम लागिसक्यो। यति बेला टक्क ब्याग बोकेर लाउरे चाहिँ यसरी गन बोकेर हिँड्दैछ। अनि म चाहिँ कामबाट थाकेर एकदमै थाकेर आएको छु। आज बिहानै उठेर क्या, मिरमिरमा उठेर काम गएको। अनि बिहानै म भ्लग गर्छु भन्ने सोचेको थिएँ, तर निन्द्रा आँखा यस्तो यस्तो भयो अनि मैले भ्लग गरिनँ। ठिक छ, अहिले मैले भ्लग स्टार्ट गरेको छु। अनि घर गएर बुढीले चाहिँ के गर्दो रहेछ यसो देखाउँछु तपाईँहरूलाई, किप वाचिङ है त। टक्क लगाएर गाइस म चाहिँ घर जाँदै थिएँ। अनि यो मैले किन देखाएको भनेदेखि यो चाहिँ हाम्रो मकै बारी हो। अनि आज रातभरि दुम्सी लागेको छ क्या। अनि ऊ त्यहाँ पर चाहिँ पुरा मेरो घरको मान्छेहरू को को आएर यहाँनिर घाँस काट्दै रहेछन् क्या उयो। अनि टक्क यहाँनिर त्यो मकैहरू निकाल्दै रहेछन्। अनि दिदीहरू पनि स्कुल जाने बेला भइसकेछ। अनि ल ठिक छ है त, म घर जान्छु, बुढी घरमै छन् होला। टक्क लगाएर घर आएछु। ए यो त ब्याग प्याक गरेर कहाँ जान्ला? हँ? ओ कहाँ जान्ला? कहाँ जान्ला भने? रिस उठाइस्? कहाँ जान्ला? कहाँ जान्ला? ल यो ब्याग, यो मैले बोकेर आएको ब्याग हो, उचाल न एकचोटि, उचाल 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 न, अँ ल उचाल न टक्क राम्रो दुईपट्टि भिर। अनि यो पनि लौ न उचाल न। हो काँधमा हाल त्यसलाई, काँधमा हाल न। हो अब यहीँ त तँलाई बुढाको दुःख थाहा हुनु पऱ्यो क्या, बुढाको दुःख थाहा हुनु पऱ्यो क्या। सकिस्? ल ठिक छ, यस्तै हो है। बुढाले यो बोकेर कहाँदेखि आएको थाहा छ? 3 किलोमिटर हिँडेर आएँ म। ल राख होस्। अब फाइनली म घर आइपुगेँ। यता हेर्न, फाइनली म घर आइपुगेँ गाइस। अनि यो बुढीले चाहिँ मलाई घर आएको अवस्था यस्तो छैन, माइत हिँड्नु लागेको, पोका पत्तेर कसरी, पोका पन्तेर कसेर माइक कहाँ जानु लाग्यो भन्न त नि। ए गाइस एकछिन अब खाना पाकिसक्यो होला, अब खाना खान्छु। अनि के रहेछ यसो खाना पनि देखाउँछु नि, गाउँको खाना हो। ठिक छ ल गाइस। भेटघाटको गर्मी चाहिँ यस्तो खतरा छ, यहाँनिर टी सर्ट लाएर बस्नु सकिँदैन है, जस्ता हो। अनि यो चाहिँ मेरो बुढीले अब खाना पस्किने रे। अहिलेको हाम्रो हालको किचन चाहिँ यस्तै छ है। किचन बनाउन जरुरी छ, त्यसको लागि प्रोसेसिङ हुँदैछ। अनि भात पकाउने ठाउँ चाहिँ यस्तै छ। अनि यहाँनिर बुढीले के पकाएछिन् त, के पकाएको खै क्या हो? ए मुन्टा पकाएछ, गाउँको लोकल है त, गाउँको लोकल फर्सीको मुन्टा र भात हे। आमाहरू चाहिँ खेतमा हुनुहुन्छ। अनि त्यसपछि मलाई चाहिँ एकदम भोक लागिसक्यो, म काम गरेर आएको, त्यसै कारणले हामी चाहिँ अब थोरै खानु पऱ्यो। आमाहरूले बिहान खाजा खाएर गएको थिएँ। टक्क ल बुढीले चिचिडिया भात पस्कायो, म त धेरै खाइदिन्छु। इस हात यस्तो छ, हातले त खानु मिल्दैन, काम गरेर यस्तो भएको क्या हात। यो चाहिँ आज के भन्छ, यो प्लम्बिङ गर्न गएको सब कालो भएछ हात।
हेर न।
ऊ चाहिँ यति खान्छ फेरि। ल चम्चा ल्याऊ। खाना हालेपछि चाहिँ यस्तो हुँदो रहेछ। अब खाएको के देखाउनु, सबले खाएको छँदैछ फर्सीको मुन्टा, त्यही भएर म भिडियो बन्द गरेर खान्छु। ल लाज लाग्यो,
ल्याउनु।
चट्ट लाएर मैले चाहिँ भात खाइसकेँ। अनि यो बुढी चाहिँ कहिले खाइसक्दैन हौ, यति भात खान्छ तर पनि भात चाहिँ थोरै खाने, थोरै टाइम लाउने। अब काम चाहिँ छैन अहिले भन्दा काम चाहिँ छ होइन, अब दिउँसो काम गर्नु सकिँदैन, एकछिन आराम गर्ने हो। गाइस हामी चाहिँ फाइनली यहाँनिर अब भात खाइसकेर हामी यो घरमा आउँदैछौँ।
ओ कान देखाउनु न।
अब गाडा छ यहाँ चाहिँ है, अब यो पछि देखाउँला। तर विशेष कुरो चाहिँ के हो भनेदेखिमा घरमा चाहिँ वाइफाई सकिएछ आज राति, बिहान उठ्दा वाइफाई थिएन। अनि अब भिडियो हेर्नु पऱ्यो भनेर यसो छिमेकी घरतिर चलिदिएको। यो घरमा चाहिँ कोही पनि छैन, त्यही भएर लुकी छिपी यसो पासवर्ड चोरेर राखेको छु। अब वाइफाई चलाउनु है त। छिमेकी घरमा वाइफाई चलाउन गएको बुढी र म।
छिमेकीकी दिदी।
छिमेकी त हो नि। अनि बस यहाँ चट्ट लाएर अब यसो भिडियो सिडियो हेर्ने अनि एकछिन चाहिँ आराम गरौँ भनेर नि। यो पनि आएछ चोर्नलाई यहाँनिर, ल्यापटपै लिएर आइदिएछ। ए।
वाइफाईको पासवर्ड के हो भनिदेऊ। मान्छे घरमा नभएको बेला वाइफाई चोरेर चलाउनु। टक्क लाएर यहाँनिर झन् अफिस नै खोलेको छ यसले त, पुरा अफिस नै खोलेको छ, ह्याकिङको अफिस खोले यहाँनिर। ल है त गाइस, यस्तै छ है जिन्दगी चाहिँ। अब टक्क लाएर यहाँनिर मान्छे छैनन् फेरि यो घरमा होइन, यो त सब ताला बन्द छ। अनि हामी चाहिँ टक्क लाएर यहाँनिर चोरेर चलाउँदैछौँ, किनभने यहाँनिर मान्छे छैन, हाम्रो घरमा वाइफाई नै सकिएको छ होइन बुढी? ल ठिक्क छ, ल चलाऊ चलाऊ, मोज गरेर भरे कति बजीसम्म, 4 बजीसम्म मान्छे आउँदैनन्। ए ल के भन्नु न, यो वाइफाईको विषयमा भनिदेऊ न, किन यो परिस्थिति आयो? पुग्यो वाइफाई चलाउन? ल वाइफाई चलाउनु पुग्यो, अब घरतिर जानु पऱ्यो। चोरीको माल धेरै इस्तेमाल गर्नु हुँदैन, फेरि पुलिस आएर पक्रिन सक्छ। ल है त, टक्क लाएर बुढी बाई। सब्सक्राइब गरिदिनु भन न यार
हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु।
युट्युब च्यानललाई हो।